हेलो एभ्रिवान, नमस्ते, सेवा फेरि पनि स्वागत गर्न चाहन्छु हजुरहरूलाई मेरो नयाँ भ्लगमा। So new day new video. Hello, good morning. अनि सो आज चाहिँ हामी घर हिँड्नु पर्ने त बिहान नै, अनि त्यही भएर रेडी सेडी भएर बिहानै निस्किसकेको हामी चाहिँ घरबाट। सो गाउँ हिँडेको हामी चाहिँ हाम्रो घरबाट निस्किने बाटो चाहिँ यस्तो छ। हामी हिँड्दै हिँड्दै घर जाँदैछौँ नि त साथीहरू। अनि यता चाहिँ हुनुहुन्छ मेरो नाना, हेलो।
हेलो।
यता चाहिँ बहिनी नानी हो, हेलो हेलो सेवा।
फेरि नमस्ते।
अनि हामी तिन बहिनी चाहिँ आज धेरै भयो नि त नहिँडेको, हिँड्न चाहिँ हामी कहिले हिँडेर घर जाँदैन थियो क्या। अनि आज चाहिँ कति पछि खासमा चाहिँ अनि हिँड्दै हिँड्दै जाउँ न त सकिन्छ होला भनेर हामी चाहिँ हिँड्दै हिँड्दै हिँडेको है। यहाँ हिँड्नु आइपुग्यो, गलिसक्यो। आज कसरी घर हुन्छ। हामी चाहिँ तल आइसक्यौँ। कुन ठाउँ हो नाना यो?
यो पाल्लो होला।
पालुवा होला। अनि हामी चाहिँ यहाँ आइपुगेको छौँ। भर्खरै हिँड्ने बानी हटिसक्यो। आज चाहिँ कहाँबाट जोस चलेर तिन बहिनी नै हिँड्यौँ न ल, धेरै भइसक्यो नहिँडेको भनेको है, नसकेला नसकेला जस्तो छ कि। खासमा चाहिँ बाटो चाहिँ यति राम्रो छ।
इन्ट्रोडक्सन।
भिडियो स्टार्ट गरेको थिँदैन मात्रै हो। यता हेर्नु त, तपाईँलाई लड्दा कस्तो अनुभव भएको छ? यता हेरिदिनुहोस् त प्लिज, जनता जान्न चाहन्छन्। ठाउँको ठाउँ तपाईँ लड्नु भएको छ। सो फाइनली साथीहरू हामी चाहिँ यहाँ तल आएर बसिरहेको छौँ, अहिले आइपुगेको। सो यहाँ चाहिँ पहिले यत्रो ठुलो धारा थियो, अनि सो पार्टी छ क्या यहाँ। अनि धारा चाहिँ छ भने चाहिँ अहिले पनि रहेछ, तर सानो रहेछ क्या, ब्याक साइडमा देख्न सक्नुहुन्छ। अनि एकदमै त्यो घाम चाहिँ लागेको छैन आज धन्न है। सो लक्किली घाम चाहिँ लागेको छैन नि त। अनि घाम नलागे नि बेसी हो नि त, एकदमै गर्मी गर्मी एकदमै गर्मी भइरहेछ। अनि सो अब हामी चाहिँ यहाँ पानी सानी खान्छौँ अनि जान्छौँ। हेलो, कतिको गलियो मिस?
मेरो चाहिँ घाउ नै भयो कि
गलेर यस्तो हालतमा बसिरहेको छौँ है हामी चाहिँ। हेलो साथीभाइहरू, कतिको गल्नुभयो?
कपाल चाहिँ आयो गलेर प्या पर्यो। हामीसँग एउटा कोक पनि छ, तर हामी कोक मात्रै खान्छ।
हुन्छ पानी भएकोमा।
खाउ न, के होइन हौ सम्झिनु।
ओके, धन्यवाद। ठुस चेस गरौँ न बाबा, नाना पनि
म चाहिँ यस्तो जोराउनु मन लाग्छ कि फेरि किनभने भाँचेर होइन, त्यो एउटा फिल्म छ नि हिन्दी।
बाँचे। मान्छेले भोको मिठो कि रोटो मिठो भनेर खाइँदैन रुममा हो त, अब हिँड्दा त खानु पर्छ जे भए पनि। बहुत मिठो छ।
हाम्रो गाउँ त टुप्पी होइन
देखेको साथीहरू, भोजपुरको पानी बोकेर घरै पुऱ्याउनु परे
परे
गाइजहरूले। गाइजहरू चाहिँ झोला बोकिसक्नुभयो, यता गाइजको के मिलेन।
जाउँ न।
मेरो ऊ यहाँ छ ब्याग, सो म छु यहाँ। अनि भोजपुरको पानी मैले यहाँ लिएको, यहाँ पनि धारा छ नि त, यहाँ अब यही पानी खाइहालेँ, अब यहाँ खाइँदैन। अनि एकैचोटि हामीले चाहिँ यो पानी चाहिँ दिप्सा पुऱ्याउने है। हाम्रो के भन्छ, हाम्रो मिसन भनेको चाहिँ दिप्सा पुऱ्याउने हो। बहिनी र नाना चाहिँ हिँडिसक्नुभयो अगाडि अगाडि। अनि बाटो चाहिँ खासमा यस्तो छ नि त। पहिले चाहिँ यो बाटोहरू केही हुँदैन थियो, झोरहरू मान्छे कति हिँड्थ्यो नि त, अहिले चाहिँ मान्छे खासै हिँड्दैन। अनि कस्तो धेरै झोर के मारियो। अनि हामी चाहिँ अहिले यहाँ ओह्रालो ओह्रालो जाँदैछौँ नि त। यहाँ हामी जाने बाटो चाहिँ उयो है, उकालै उकालो माथि हो। हाम्रो घर त गाउँै देखिएको छैन, यो टपको त्यो जङ्गलबाट पनि अझै माथि जानुपर्छ हाम्रो गाउँ चाहिँ। अनि यता चाहिँ सिँढी नै सिँढी बनाएको रहेछ पारिपट्टि, मलाई चाहिँ थाहै थिएन नि त। सो
कति फुल थियो नि त। ए भ्याङ्गाले ऊ उयो ढुङ्गा जितेर खाएको खैरो बनाएर उता दासुको उयो हौ, उयो पो त खैरो कपाल है बहिनी।
एकचोटि राति म उता कालो अडेर यहाँनिर म कहाँ मम्मी गीत भेट्दै उहाँहरूसँग त राति घर
को हो? ए म कत्रो हल्लाएको नि पुल। फोटो खिच्ने पखाएँ, म अगाडि गएर खिचिदिन्छु।
म नै अगाडि नै आउँछु नि त। नानीको त
खोला चाहिँ सानो भइसकेछ अब, जताततै हाइटो खोलिरहेछ नि त अहिले।
घाम आएको खोलामै
अनि यो हाइटोको कारणले गर्दाखेरि हो कि खोलाहरू घटिरहेको छ। हाम्रो गाइजहरू चाहिँ त्यहाँ के हेर्दै जाउँ न, घाम आइसक्यो। ये मस्ती की, ये मस्ती की नजारा आता है, बुलबुल बुलबुल से बुलबुल बुलबुल से चुलबुल। गर्मी
बुझामै पानी हान्छु म पनि। यो खाएको भए हुन्छ नि,
यस्तो गर्मी छ नि, मेरो अनुहार त पाकेर प्याक्ल्याक्क भइसक्यो।
खल्लो पानी भइसक्यो। यो पनि
खै पानी नानी बेग खोलेर मलाई जुन भए पनि नानाले खाइसकेको थियो त दिनु न।
पानी
म्यामहरूको हालत पिले पिले पर गया। आहा साथीहरू, यहाँनिर दुईजना मिसहरूले मलाई आधी घन्टाभन्दा धेरै यहाँ कुराउनु भयो। तल फोटो खिच्नु बस्नुभएको मान्छेहरू आउनु हुँदैन। ओहो, यहाँ बसेर निन्द्रा पुऱ्याएर उठिसके, आउँदैन बाबा। बल्ल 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 आइपुग्नु भएको छ। यता एकजना खिची माग्ने, यता क्यामराम्यान। ए टुक्कुलुलु बस्या बस्या। ल अब जाउँ, चाकै दुखिसक्यो। ओ भयो कि अर्कोचोटिबाट म लाइफमा हिँड्दिनँ भन्ने टाइपको भएको छ, तर म हिँड्छु, घामले गर्दा हो आज चाहिँ। अनि यहाँ कान्छी चाहिँ के गर्छ? कान्छी तिम्रो ब्यागमा के छ खोइ हेरौँ। नाना कपिराइट लाग्छ हौ, त्यो नबजाउनु न। अबै चक्कु नदेखाउ न, के न बोकेको त? ब्रेड।
बाँकी छ।
ब्रेड त पिचिक पाचक भएछ। चाउ चाउ।
टमाटर नुन
किन किन बोकेको त नुन टमाटरहरू?
आँट पाउँछ भनेर नि। अघि चटपटे खाएनौ? अघि चाहिँ चटपटे चाहिँ
नुन उब्रेको हो।
हो।
ए राख।
यो
कान्छीको ब्यागमा त खतरा खतरा सामान पो रहेछ त नि।
2 3 4 5 6 7
यी नाना र लड्याङ बड्याङ।
कानमा लगाउनेहरू।
न न राख त्यो चक्कु। हेर बाटोमा चटपटे बनाइ खानुको लागि यत्रो हत्ते टमाटर हो। मेरो बेटी चार्ज, फोन चार्ज कम भयो भनेर देखाएर चाहिँ
यहाँ मोमजी छोरीहरू सम्झना रहेछ अब।
पानी त्यति हो। को को खानु अब?
मैले खाएँ, तिमी खाऊ। तिमीहरूले फ्याँकिगयो अनि
जिन्दगीको नाना पानी
त्यो फेक खाँदैन होला।
नखाने रे।
मम्मी अनलाइन हुनुहुन्छ हो है दिदी?
अब चाहिँ हामी यहाँ बसेकोबाट हिँडेको साथीहरू, बसेको बसेको मात्रै भ्लग गरिरहेको छु है मैले चाहिँ, किनभने गर्ने अवस्थै छैन नि त। अनि यसो गलेर आऊ है छिटो।
ओइ ब्याग त कम्ता गरौँ, आउँदाखेरि त 1 केजी जति लागेको थियो, अब अहिले त 10 केजी जति भयो जस्तो फिल भइरहेछ। My God, यस्तो उकालो छ है साथीहरू। सो यस्तो उकालो हिँड्नुपर्छ कि साथीहरू। My God, हामी आँटी चाहिँ आँटी हो है। घर आइपुग्न लाग्यौँ। सो उहाँ माथि देखिँदैछ हाम्रो घर चाहिँ, यो घरले छलेको छ। यो चाहिँ हाम्रो प्यारी फुपू सुन्ता फुपूहरूको घर है। मान्छे नबसेर कति पुरानो भइसक्यो। सुनिता फुपूहरूको घर हो यो चाहिँ। अनि यता चाहिँ गोठ छ, अनि हाम्रो किचन घर अलिअलि देखियो है साथीहरू। हामी फाइनली घर आइपुग्यौँ। यो चाहिँ हाम्रो रक्सी पार्ने ठाउँ।
कहाँ बाटो थिएन र पाखा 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 आउँदो।
अनि सेकेन्ड यो चाहिँ किचन, अनि यो चाहिँ हाम्रो घर, अनि यो चाहिँ हाम्रो टोयलेट। सो फाइनली हामी चाहिँ घर आइपुगिसक्यौँ। यताबाट हो नि त बाटो, धेरै घाम भएर हामी साइडबाट आएको। फुलहरू फुलिरहेको रहेछ, अस्ति मैले सारिराखेकोहरू पनि जागेछ। बाबा के गर्नुभएको? मम्मी के गर्नुभएको रक्सी?
रक्सी पकाउँदैछु। बाङ्गे बाङ्गे भइसक्यो।
ओके ल आउनु, मलाई आमालाई आइपुग्यौँ घाममा।
म त यतिखेर त दिक्तेल पुग्थेँ।
अँ बाबा दिक्तेल यहाँ। यो चाहिँ हाम्रो घरमा फोटो फ्रेमहरू राख्नु भएको छ है। ओ my God, ल पुरै हेर्नु न घाम चाहिँ। अब एकछिन सेकिएपछि मात्रै।
ओइ कस्तो दामी हामीले नराम्रो भनेर हेला गरेको यसलाई। भात खाएकै छैन।
नानी दिदी
भात खानु आऊ।
तपाईँलाई बाबाले सुन्नु भएन। हा
ऊ ल्याउ छोरी हनुमान हिजो
ला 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 माम खानुलाई रेडी।
माम खाँदै गरेर
हामी चाहिँ बिचरा 12-1 बजिसक्यो। मम्मी बाबा चाहिँ हामीलाई पर्खेर बसिराख्नु भएको थिएछ।
पर्खेको नि सँगै खाने भनेर।
अनि अब चाहिँ मम खानुपर्ने हुन्छ।
वा मेरो हात त कति सेतो।
Let's see, mummy खाना पस्काउँदै हुनुहुन्छ।
सेपमा त काली छोरीहरू सेती नै हुँदो रहेछ। नानी त सेती नै हो।
नानी म बस्यौँ, बाबा ऊ बाहिर।
तर म चाहिँ अलिकति काली अलिक भएको छुइनँ, ए ऊ अलिक सेतो भएको छुइनँ।
बाबा आउनुहोस् माम खानु। ओके छिटो आउनु।
भएको छ।
मम्मी यहाँ खाना पस्किँदै हुनुहुन्छ नि। अब बाबाको छेउमा बसेर खान्छु ल म चाहिँ।
ल मम्मीलाई पनि बोलाउनु।
बाबा नानी मम्मी चाहिँ भान्से मान्छे, खानुहोस् ल।
खाएर
मम्मी
म धेरै दिनपछि मम्मीले बनाउनु भएको खाना खाएको नि त कस्तो मिठो छ। आलु यो चिप्स अनि दाल अनि साग अनि दाल कस्तो मिठो
ल्याउ कान्छी छोरी निधार खेउ।
भयो।
जस्तै जस्तो।
नानी सर्किन्छ है, चर्को रहेछ तर।
हजुर मिठो घर आएपछि पनि काम गर्नु पऱ्यो नि त।
म चाहिँ टिपेर पो ढिलो भएको एउटा बिना म चाहिँ टिपेछ।
हामी चाहिँ घाँस काट्नु हिँडेको, नानाले चाहिँ घाँस बोकेर हिँड्दै हुनुहुन्छ।
घाँस एक भारी छ है गाईचहरू।
एकभरि भन्दैन, यसलाई एक निम्ठो भन्छ।
अब फेरि काट्नुपर्ने।
यो चाहिँ पुऱ्याएर अनि हामी काट्नु जाने, मम्मी र म चाहिँ डोको बोकेर रित्तो उयो हो नि त, अलिक अब ठुलो
मम्मी चाहिँ धारा देखाएर
जल्दो बल्दो भनेकै तिमी हो, त्यही भएर तिमीलाई बोकाएको घाँस।
देखाउ यहाँ एक बारी हो।
चक्लेट पनि खानु भएन हो दिदीले।
मन पर्दैन अरे, मलाई नि मन पर्दैन।
धुर्मुसे कट्टु चप्पल अनि भारी कस्तो सुहाएको छ। यो चाहिँ हाम्रो गाउँको मेन रोड हो।
काटेर आउँदै गरेको नि।
यो चाहिँ हाम्रो दाजुहरूको घर।
ए पानी मजाले पखाउँछु ल।
ए आउनु न दाइ, हामी यहाँ घाँस गाईलाई राख्दै गर्छौँ। तपाईँले चाहिँ किन बच्चा त? मम्मी गाईलाई होइन घाँस? आम्माजी गाईलाई होइन घाँस?
हजुर गाईलाई खुट्टा राख न भुइँमा।
फुपू घरमै छ। भदाले चाहिँ उसको कान्छी फुपूलाई सोध्दैछ, घरमै छ भनिदिएँ मैले। हाम्रो गाईको गोठभित्र जाने बाटो चाहिँ यो हो, तर म चाहिँ जाँदिनँ। नानी थुपारेर आउनै। गोठ चाहिँ उयै हो। अनि यो चाहिँ हाम्रो ओखरको रुख हो, दाँते ओखरको। कति धेरै फल्छ, तर यहीँ रोड छ अनि यहीँ छ नि त, अनि केटाकेटीहरूले टिपेर खाइदिइहाल्छ कि काँचो हुँदा हुँदै। त्यस्तै छ साथीहरू हाम्रो गाउँ। यो चाहिँ नकुल दाजुहरूको घर हो, मेरो समीप भदैहरूको। अनि ए मम्मी पानी जोड्नु जानुभएको थियो, त्यताबाट निस्किनु भएछ।
अब रित्तो रुख पनि देखाउन ठुलालाई।
ओ यता रितिसक्यो।
घाँस थुपारेर आइसक्नु भयो। यो चाहिँ हाम्रो बारी है साथीहरू। सधैँ ए
त्यही त यो 5 गते
होइन, 5 गतेमा त यो त हुर्केर गोड्ने बेला भइसकेको छ।
पढाएको दिएको होइन नि, पढाएको एक दुई दिन हुन्छ, एक दुई ढिलो, एक भन्दा छैन पढाएको।
ए यत्रो टार चाहिँ भयो साथीहरू, यहाँ परबाट माथि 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 माथिदेखि ऊ परसम्म ठुलो गरा छ। यो चाहिँ एउटै गरा हो, एउटा ठाउँको बारी एक गरा अरे टार। मेरो भदैहरू चाहिँ के गर्दैछ त्यहाँ? जन्सी म भदै लजाएँ है साथीहरू, कसलाई मनपर्छ कमेन्ट गरिहाल्नु त।
त्यहाँ बस, मैले यहाँ चक्लेट ल्याएको छु, त्यहाँ बस।
अब चाहिँ हामी यहाँ घाँस काट्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ हाम्रो बारी हो। बारी
म त पहेँलो लाउँछु।
मम्मीहरू चाहिँ ग्लोभ्स लाउनु पर्दैन, नानालाई खोइ अनि।
एउटा दुईवटा लगाएको छु, नानाको त एउटा मात्र अरे।
Okay thank you.
Safety चाहिँ म चाहिँ काम गर्दा चाहिँ चाहिन्छ कि।
एकदम एकदम सेम मलाई
कच्ची छ त तिनवटा।
खै देऊ मलाई सानो होला, मै थोरै काट्नेमा पर्छु कि साथीहरू, त्यही भएर छानेर मलाई पनि सानो दिनु भयो भने सानो कति आएछ झन् लगाउनु भएको छ, त्यो त कति सानो र भन्नु आएछ।
यो सानो
अनि यो हाम्रो बारी हो। यहाँनिर आल्चाको बोट छ, किम्बुको बोट छ, अनि मकै चाहिँ ढुट्टो पारिदिइराखेको हुन्छ क्या बच्चाहरूले।
ओ पल्लो भेगमा जाऊ एकजना, पल्लो भेग
ए मम्मी यस्तै सानोहरू काट्नु,
कुन भेगमा काटाउनु मम्मी?
म यहाँ काट्नु
पहिला मम्मी माथिल्लो गराबाट सरसर जाउँ।
होइन, त्यहीँबाट मुनि
कहाँ यता त्यो भित्ता छ नि, त्यो भित्तामा काट माथि माथि आल्चाको भित्रबाट काट्दै काट्दै यता माथिल्लो
कुन? ए हस्, तपाईँ चाहिँ यता। लास्टमा विभाग चाहिँ पल्लो छेउमा पऱ्यो है मेरो चाहिँ साथीहरू। अनि म चाहिँ यी आँखाभरि मायाको। ए आल्चा रहेछ त हौ, भन खाऊ न टिपेर। अलिअलि रहेछ तर कता कता सबै केटाकेटी सकिहाल्छ कि।
सानो सानो रहेछ घाँस।
अनि अहिले चाहिँ कस्तो ठुलो हुन्छ त हौ घाँस, यस्तै सिलापारी लानु होला नि अब। मम्मीले त यस्तै काट्नुहुन्छ अरे जहिले तहिले। ए यहाँ काट्ने है घाँस, यो चाहिँ पुरानो घाँस होला, सबै सेथेरेर भएछ नि, हरियो पलाउँदैछ अलिअलि अलिअलि। ओके पुगिसक्यो, यति हो।
कस्तो ठुलोकोपट्टि त अझै
मम्मीको दिदीले चाहिँ खतरा काट्नु भयो है, मेरो चाहिँ यति नै। कच्चे सानो भएछ, हात पो दुख्यो। यो पछाडि चाहिँ मेरो भारी हो,
गर्मी भयो
यो भारी पुगिसक्यो मेरो चाहिँ। यति नै लाने म, मेरो सानो कति छ। नाना चाहिँ खतरा माथि घाँस काटिरहनु भएको छ अझै पनि। पिङ्गाको पुरी पिङ जाउँ के भाइ त पुग्यो।
भयो पनि जाउँ।
गर्मी।
म चाहिँ घर घाँसको भारी पुगेर
सानो भारी अजलको चाहिँ सानो घाँस छ, त्यही भएर
यति मात्रै। नानाले चाहिँ त्यही पनि भएन है, तर भारी कति थोरै बोकेको भन्दै हुनुहुन्छ, तर केही छैन, यति नै हो। मेरो कच्चे कति सानो थियो, मैले कति दुःखले काटेको यो त। त्यही पनि अहिले यस्तो हिउँ अब बर्खा त लागिसक्यो, तर पनि अहिले घाँस काट्ने बर्खा लागेकै छैन नि त, अनि कहाँ घाँस।
सानो घाँस छ।
यो त पुरानो घाँस काटेको हो नि त, अर्को साल मतलब अब बर्खामा राम्रो पलायोस् भनेर। नानालाई थाहै छैन। अनि हामी चाहिँ हिँडेको अब साथीहरू घर। तल्लो बारीबाट साग टिपेर लाने अरे सब्जी, त्यही भएर अब हामी चाहिँ सब्जी टिप्न हिँड्यौँ यतैबाट। अनि ए यो चाहिँ हाम्रो साग हो, तोरीको साग।
भुटान आउँछु भन्छ।
तोरीको साग हो है मम्मी यो।
तर नि ऊ भइसकेछ, फुल्नु थालिसकेछ।
फुल्नु थाल्यो हौ, अस्ति तिमीहरूलाई पठाइदिएको नि तोरीको त हो।
कस्तो मिठो थियो मम्मी। तर
उता परको बारीमा टिपेको मकै बारीमा।
यहाँ तोरीको साग छ, नानाले टिप्नु हुँदैछ। म पनि टिप्छु, नफुलेको नफुलेको टिप खासमा चाहिँ। तर म चाहिँ छान्दै छान्दै ढिलो टिपेछु कि। नाना देखाउँदा ऊ नाना र मम्मीले टिप्नु भएको त बाफ रे बाफ।
बाफ रे बाफ,
लाउनु तपाईँको ज्याकेट खोलेर बोक्नु न, अब त घाम लागेको छैन
केमा बोक्नु मम्मी, केमा लाउनु यो? सरी,
त्यसरी चेपेर बोक्नुपर्छ हौ हातमै।
त। यहाँ हेर्नुहोस् है, नानाले चाहिँ यहाँबाट डोको बोकेको
कस्तो खालको
तल लडाइ जानु। आयो
अब सिस्नो गाडीमा
डोको ल्याउँछको हो कि घाँस ल्याउँछ अब। आइया बिस्तारै तान।
हो ठुला छोरी गरिउ गरिउ काम गरिउ, सिस्नो गाडीमा हुल्याउ
बिहान लडेर त्यसै
ए बिहान आउँदा लड्नु भएको त नाना त अब त हाँस उठेर हो।
हो र कहाँनिर
फित्लीको चिउरा ढङ्गै चाक थेचारिहाल्नु भयो।
भैँसी लडाइँ।
यहाँ माथिबाट एक बल्डिङमा त्यहाँ पो डोको त म बोक्नु आँटेको थिएँ। नाना पछाडि सिस्नु,
उता ओह्र ओह्र ल्याउ, सिस्नो छ त्यहाँ सिस्नो
त्यो घाँस माया मारिदिनु आउनु।
होइन ल्याउनुपर्छ।
कसरी चाहिँ लरो तपाईँको डोको?
भित्तामा राख न भित्तामा।
जनता जान्न चाहन्छ नि, यता फर्केर भनिदिनुहोस् त।
अब त्यहीँ पो राख्छ,
अहिले फेरि त्यहाँबाट तल्लो घर जान्छ है।
अझै छ पर घाँस नास हुन्छ।
सिस्नु पक्रिनु होला नि घाँसको लोभले।
ओह्र भित्तामा ल्याइ पो बोक्नु सजिलो हुन्छ छोरी।
जता पनि यहाँ पनि छ नि त छोरी तपाईँको।
र त ओह्र भित्तामा ल्याउ न त डोको चाहिँ।
धेर भएछ कि मेरो भारी।
पुल ठुङ्ग्री पारो होइन
एकैचोटि तल्लो गरामा भयो। ऐ
त्यो लडेपछि मेरो टोपी दिनु त, यहीँ टोपी लाग्छ।
म चाहिँ हाँसेर धन्नै मरेँ। नानाको त ढोक्ल्याक्क तल्लो गरेर ड्याङ गरेको मात्रै सुने, यस्तो फर्केर हेर्छु होइन, तल्लो गरेर पो। साग म बोक्नु अब
उता ठुला
नाना, म बोक्नु साग। यहाँ तल गएर अनि भात लाएर फेरि बोक्नु भयो हाम्रो नानाले चाहिँ।
कस्तो हाँस उठ्दो तरिकाले
त हात झिक न,
हो त्यसरी बोक्छ नि हातले उझिनै पठाउँदो रहेछ क्या नानाले चाहिँ। धुर्मुस कट्टुमा फेरि नाना पाए। कस्तो अनुभव भयो तपाईँलाई
एक बल्टिङ खाँदा
एक बाल्टिन खाँदा?
राम्रै अनुभव त भयो, तर बोक्नु नजानेर चाहिँ होइन साथीहरू।
तर
म
तपाईँ तर कसरी लड्नुभयो यत्रो जहिले तहिले बोकी राख्ने मान्छे? भन्नुहोस् भन्नुहोस्, जनता जान्न चाहन्छन्, भन्नुहोस् न। जानुभयो ठिकै छ।
म बोल्दिनँ भने।
अब मेरो टर्न भारी बोक्ने। म चाहिँ मम्मी अलिक उता जानु त। आइपुगेँ। अनि हामीले चाहिँ घरमा बहिनी र बाबालाई छोडिराखेको थियौँ नि त, आफ्नो आफ्नो ड्युटी लगाएर मम्मीले छोडिराख्नु भएको थियो। बाबाको काम चाहिँ रक्सी पार्ने अनि बहिनीको काम चाहिँ खाना पकाउनु थियो। हेरौँ है त को कोले आफ्नो ड्युटी निभाउनु हुँदै रहेछ। रक्सी पाएको? ए बाबाले त हो, ए बाबाले रक्सी पार्दै हुँदो रहेछ।
बाँकी छ अलि हल्का।
बाबाको काम चाहिँ ठिक छ है, गुड छ,
अनि भोलि सुँगुर काट्नु पर्ने, यहाँ अचारहरू तयार गर्नुपर्ने। अब 3-4 अचार अब यो एकै
गुड छ। अनि अब बहिनीको काम हेरौँ है त, बहिनीले चाहिँ कस्तो गरेछ। नानी खाना
6वटा अचार एकै टाइममा बोकीले।
उता बत्ती बाल न, लाइन आएछ।
ए लाइन आएछ, बाँडिन्छ नि त ल। ओहो ल, खोइ त नि माम, तिमीले त पकाइनौ क्या हो?
साङ्गेन बाबु, त्यो तपाईँको भ्लग चाहिँ त्यो एउटा भन्नु न, त्यो माथि घरमा त्यो वाइ वाइ मलाई पनि हाल्नु न, हामी त्यसो कहाँ गर्नु भएको अँ भन्नु भन्नुहुँदै थियो त, अनि निङ्गुरे त्यो भन्नुहुँदै थियो त,
एकछिन एकछिन त, अँ भन्न भन्, के मलाई पनि हाल्नु? ए त्यो त माथि हो नि, पाङखाङ हो नि।
मैले पनि देखेको।
साथीहरू आजको दिन चाहिँ यसरी नै बित्यो। अनि मलाई चाहिँ एकदमै थकाइ लागेको छ बिहान हिँडेको, अनि अहिले घरमा आएर यताउता गर्दाखेरि एकदमै गलेँ नि त म चाहिँ, अनि एकदमै थकाइ लागेको छ। सो आजको भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि सो सबैजनालाई बाई बाई एभ्री वान, अर्को भिडियोमा पक्कै पनि भेट्नेछौँ हामी चाहिँ। So bye bye, good night. म चाहिँ एकदमै थकाइ लागेको छ, म चाहिँ सुत्छु।